सम्पूर्ण थरगत संस्थाहरूसँग र लिम्बूजन्य संस्थाहरूसँग हामी डिस्कोर्स गर्छौँ अहिलेको विषयमा शुभकामनासहित। र त्यसमा हामीले थरगत र सबै लिम्बूजन्य संस्थाहरूलाई हामीले निम्तो मैले आजै गरेँ। र 15 गते चाहिँ हामी आर्ट स्पेसल यो ललित कला, यो 13 गतेदेखि नै यहाँ सबै ललित कला मुकुमलुङ आन्दोलन सम्बन्धीको र ओसिनाम खारेजीको प्रदर्शन भइरहेको हुन्छ। र त्यो दिन हामी विशेष रूपमा ललित कलाले हाम्रो माङ्गेन्नाको आन्दोलनलाई कसरी बचाइराखेको छ, मुकुमलुङको आन्दोलनलाई कसरी हामीले जीवन्त बनाउन सक्छौँ, अनि त्यो ललित कला मार्फत जसरी फिल्मले जस्तै सन्देश कसरी दिन्छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। यो दिन पनि निम्तो गरेँ। अनि 16 गते त यो अनलाइन विश्वभरिका चुम्लुङ कर्मीहरूसँग हामी शुभकामना आदान प्रदान गर्छौँ। र 17 गते चाहिँ यो दिन एकदमै सबैलाई हार्दिक हार्दिक निमन्त्रणा हाम्रो के अरे राष्ट्रिय किराँत याक्थुङ चुम्लुङको अहिलेको यो सालको स्थापना दिवस छ, यसमा सबैलाई निम्तो गरेँ। हामी सबैले यस्तो पाएका छौँ, गलामा धेरैले अघि प्रमाणपत्रहरू पाउनुभयो। मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने यो नेतृत्वहरूले धेरैको चिन्ता चाहिँ कहाँनिर हुन्छ भने म नेता भएँ, अध्यक्ष भएँ, महासचिव भएँ, सदस्य भएँ, अब मलाई सम्मान गर्छ कि गर्दैन, अब मलाई कुर्सी दिन्छ कि दिँदैन, अब मलाई यो खदा लगाइदिन्छ कि लगाइदिँदैन, अनि बोल्न दिन्छ कि दिँदैन, हाम्रो चिन्ता चाहिँ यहाँ हुन्छ। र मेरो विनम्र अनुरोध यहाँहरूलाई, त्यो चिन्ता त्यागिदिउँ अनि मैले के योगदान गर्न सक्छु भन्नेबाट सुरुवात गऱ्यौँ भने त्यो पदीय जिम्मेवारीको अर्थ हुन्छ है। आदाङबाहरू यहाँबाट म सुरु गर्छु। अन्यथा चाहिँ तपाईँ हामी त सानातिना भुरे टाकुरे नेता भयौँ, अगुवा भयौँ, नेता नभनौँ, तर कति निर्वाचित नेताहरू जो मन्त्री भए, सांसद भए, उनीहरूको मुखबाट पनि मैले सुनेको छु कि म मन्त्री भएँ, चुम्लुङले मलाई सम्मान गरेन, म सांसद हुने मैले फल्ना ठाउँको फल्ना हुँदा पनि के गरिरहेछ चुम्लुङले हेरिरहेको छु भनेर गुनासो पोख्ने साथीहरू पनि हुनुहुन्छ।
सकेपछि
चिन्तन, मनन र विचारको दरिद्रता यसरी प्रस्तुत हुन्छ। राजनैतिक रूपमा निर्वाचित भएर मन्त्री हुनु, सांसद हुनु जनताको सेवा गर्नु हो। आफू सम्मान लिनलाई, यस्तो पत्र लिनलाई अनि माला भिर्नलाई होइन। हामी पनि जो जो यहाँ निर्वाचित भएका छौँ, हाम्रो पनि भूमिका चाहिँ तपाईँहरू चलचित्रको क्षेत्रमा योगदान गर्नलाई हो। त्यसैले मन्त्री भएपछि या अगुवा नेता भएपछि सम्यानफुङ र नेसेको कुरा म प्राय जोड्ने गर्छु। त्यो चिटिक्क परेर स्टेजमा गएर भाषण गर्नु मात्रै होइन। मैले जस्तो यो हामीले चिटिक्क परेको कोट र टोपी लाएर भाषण गर्ने ठाउँ पाउँछु कि पाउँदिनँ भन्ने ठुलो महत्त्व होइन। त्यसैले म यो भूमिका, यो टिम अनि अहिले नेवाः ताम्सालिङको टिम, यहाँले यो भूमिका निर्वाह गर्न सक्नुहोला। मैले यही बिचमा हेरिराखेँ, 3 घन्टा म बस्दाखेरि कतिजना हामी कर्मचारीहरूले आटा भन्ने चलन छ कि, हाजिर गर्ने, टाप ठोक्ने। अनि यहाँ पनि देखेँ त्यस्तो हुँदो रहेछ, कति समितिका मित्रहरू हाजिर गर्नुभयो, फर्किनुभयो, हेरिराखेको छु, हाजिर गरेर टाप ठोक्नुभयो। अनि कतिजना हामी बाहिरै छौँ, हाम्रो धैर्यताहरू चाहिँ चेन्ज गर्नुपर्छ होला, म यो अनुरोध गर्न चाहन्छु। यसो गरेनौँ भने चाहिँ अहिले हामी सङ्गठित भएका सङ्गठनका अगुवाहरूले समाजमा योगदान गर्न सक्दैन। थुप्रै नेता बन्छु भनेर यहाँ लिम्बूहरूको माङ्गेना चुम्लुङ स्थापना भयो, खोज्नु पर्ने छ यहाँ माङ्गेना चुम्लुङ कहाँ छ। मैले संस्थागत रूपमा हामी चुम्लुङका साथीहरूले धेरै पहल गऱ्यौँ, माङ्गेना चुम्लुङको अधिवेशन गरौँ भनेर हामीले धेरै अभ्यास गऱ्यौँ। अहिले सुन्दैछु म माङ्गेना चुम्लुङ कुनै कोठामा अधिवेशन गरेर प्रक्रियामा सिद्धियो रे भन्ने सुनिरहेको छु। थुप्रै माङ्गेना छेर्मीहरू हुनुहुन्छ, यहाँले यो खोजी गर्नुहोस् है, यो चाहिँ म अनुरोध गर्न चाहन्छु।
आज लिम्बू पत्रकार सङ्घ कहाँ सुतेको छ खोज्नु पर्नेछ। त्यसैले अब उठाउनु पर्ने स्थिति भयो। म मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, कोही राजनीति गर्दै हुनुहुन्छ होला, कोही लेख्दै मात्रै हुनुहुन्छ होला, तर लिम्बू पत्रकार सङ्घलाई मर्न नदिनु होला, जीवन्त गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। र यति भन्दै अब हामी आज चलचित्रकर्मीहरूसँग छौँ, तर संजोगवश के रहेछ भन्दाखेरि धेरै गीतकार, सङ्गीतकार, गायकहरू यो क्षेत्रसँग जोडिनु हुने रहेछ। म थुप्रैलाई चिन्दिनँ। आज मलाई भाषण गर्दा अलिकति जोस आउँछ होला, किनभने मैले चुम्लुङको कार्यक्रममा नदेख्ने भए पन्नु मान्छे घरे नि कि त कि बा जोस पोकै पिला भाषणमा। अनि यो क्षेत्रले निर्धारण गर्दो रहेछ। बा पन्नु थाङबेनहरू थुप्रै देख्छु, चुम्लुङको कार्यक्रममा नदेखिनेका नेता के अरे पन्नु थाङबेनहरू थुप्रै देख्छु। यसो गर्दाखेरि जोस चल्न सक्छ। यतिखेर यो कुरा मैले जोड्न खोज्दैछु कि यहाँहरूको भूमिका राज्यलाई चाहिएको छ, समाजलाई चाहिएको छ, हामी आफैलाई चाहिएको छ। तर स्थिति के छ भन्दाखेरि एउटा एउटा कुराहरूमा तालमेल नमिल्दा अलिअलि चित्त दुखाइहरू हुन सक्छ, समाजको चाहिएको उल्टो गतिमा हिँड्न सक्छौँ। यो कुरा चाहिँ नेतृत्व पङ्क्तिले याद गरौँ म अनुरोध गर्न चाहन्छु। एउटा प्रसङ्ग जोड्छु। लाजेहाङ ढलेको एउटा युद्धमा हामी थियौँ छौँ। लाजेहाङ ढलिरहेको थियो, ढलिरहेको छ, उसको ढलेको स्मृतिको दिन छ। त्यो दिन हामीले सबैले शिर झुकाएर हाम्रो मान्यताको लागि लड्नुपर्ने दिन छ। त्यो दिन त लाजेहाङकै विषयसँग जोडेर कार्यक्रम गरौँ न भन्दाखेरि हामी लिम्बूकै संस्थाहरू विभिन्न नाममा कोही भोज खाने, भतियार खाने कार्यक्रम आयोजना गरिराखेका हुन्छौँ। यो सान्दर्भिक हुन्छ होला, नहुन सक्छ, हुँदैन। यो घटनाहरू हामीले भोगेका छौँ। त्यसैले मेरो अनुरोध चाहिँ मुन्चही चोचयन धेरै सेन्सिटिभ छ, अरूले पनि यो कुरा गर्न हुँदैन। आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउँदैछौँ, जुन दिन आदिवासीहरूको अधिकारको कुरा गर्दैछौँ, गर्नुपर्नेछ, सडकमा उत्रिनु पर्नेछ। हामी एउटा कोठामा अर्कै कार्यक्रम आयोजना गरेर फिल्म हेर्दैछौँ। यो कतिको सान्दर्भिक हुन्छ होला? हामीलाई चेतना भएर गरेका छौँ भने यो झन्डै झन्डै गल्ती काम हो, तर चेतना भएर गरेका छैनौँ, थाहा पाएर गरेका छैनौँ भने आगामी दिनमा यसो नगर्नु मेरो अनुरोध छ। फिल्मको विषय मात्रै होइन, अरू विभिन्न विषयहरूमा पनि यो कथा कहाँनिर जोडिन्छ भन्दाखेरि म पश्चिमी एउटा रोमन सभ्यताको कुरा तपाईँसँग जोड्न चाहन्छु। एउटा सबै हामीले सुनेको, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ। अर्को पनि भन्छन् यसलाई, रोम जलिरहेको छ, निरोहरू बाँसुरी बजाइरहेका छन्। त्यो दुईटा पर्सपेक्टिभबाट व्याख्या गर्छ। दुईटा सन्दर्भ म तपाईँलाई जोड्छु। हाम्रो राजनीतिक अधिकार गुमिरहेको छ, त्यसैले गर्दा हाम्रो भाषा गुमेको छ, त्यसैले गर्दा हाम्रो लिपि गुमेको छ, त्यसैले गर्दा हाम्रो फिल्मी सन्दर्भहरू, फिल्म बन्ने कथाहरू अन्त्य भइराखेका छन्। तर हामी फेरि पनि राजनीति केही पनि होइन भनेर सबै कुरा हाम्रो जलिरहेको छ, तर हामी एउटा अभिनयको संसारमा बाँसुरी बजाइरहेका छौँ, एउटा गीतको संसारमा बाँसुरी बजाइरहेका छौँ, एउटा लेखको संसारमा बाँसुरी मात्रै बजाइरहेका छौँ भने चाहिँ त्यसले हाम्रो सबै कुरा अन्त्य गर्दछ। मैले उदाहरण मात्रै दिन खोजेको, तर हामीले यो कुरालाई पनि बुझौँ। जुन बेला रोममा आजभन्दा 1500 वर्ष अगाडिको कुरामा चाहिँ के थियो भने त्यहाँ आदिवासीहरूलाई एक ठाउँ इङ्गित गर्छ। जुन बेला चाहिँ रोम एकदम संसार ध्वस्त, रोम इम्पायर, त्यो साम्राज्य अन्त्य भइरहेको थियो, तर त्यतिखेर आदिवासीहरू चाहिँ मग्नले खाँदै सुत्दै बसेका थिए भनेर त्यो इङ्गित गर्छन् एउटा। अर्को कुरा चाहिँ रोमको सबै सहर जल्दै गर्दाखेरि शासकले मस्तीका साथ बाँसुरी बजाएर आफू माथि बार्दलीमा बसेर रमी खेलिरहेको थियो। यो गैर जिम्मेवारीपूर्णहरू र यो एट्याचमेन्टले वास्तविकताले हामीलाई नछुने कुराहरूमा हामी सचेत हुनुपर्दछ। मलाई लाग्छ तपाईँ कलाकार मित्रहरू, अभिनयकर्ताहरू एकदमै सचेत हुनुहुन्छ। हामीले थाहा पाउँदा तपाईँहरू सशक्त हुनुहुन्छ। हामी यसमा अरूलाई पनि सचेत गराउनेछौँ। आजकै सन्दर्भ जोड्दा यहाँ हामी च्याब्रुङ नाच्न आउने हाम्रा यहाँ नयाँ पुस्ताहरू च्याब्रुङ मात्रै आउनुभएको हो कि नाच्न आउनुभएको कि जस्तो लाग्यो, किनभने यहाँ च्याब्रुङ खेलिसकेर बाहिर गएर लुडो खेल्नु पर्ने रहेछ। अनि यहाँ हामीलाई गीत सुनाउन आउने चेलीहरू अनि नाच्न आउनुहुने चेलीहरू फेरि पनि उहाँले एकछिन घर सबै बोलाइदिनुहुन्छ, आनन्द आउँछ मलाई। फेरि उहाँले गाइसकेपछि उहाँहरू पनि बाहिर हावा खान जानुपर्ने रहेछ। अनि डिस्कोर्स कहाँ हुन्छ? संसार परिवर्तनको लागि सबै कुरा चाहिन्छ। गीत पनि चाहिन्छ, नृत्य पनि चाहिन्छ, अभिनय पनि चाहिन्छ, फिल्म पनि चाहिन्छ, साहित्य पनि चाहिन्छ, राजनीति कुरा सुन्ने सुनाउने सबै चाहिन्छ। बराबर महत्त्व बेला चाहिँ के खेल्यो म चाहिँ के भएको हो। त्यसैले यो कुराहरूलाई हामीले कुरा गर्दा म आजभोलि धेरै भाषण गर्दा बाध्यतै हुन्छ। भाषण अब आज सुनेर बस्ने मेरो मन थियो, बोल्नै पर्छ। बोलेपछि रेकर्ड गरेर पठाउनुहुन्छ, विदेशबाट गाली गर्नुहुन्छ, सर यस्ता भाषण कति सुन्यो सुन्यो, काम छैन। अब हो कि अब यही नबोलेर के भयो भन्दाखेरि हाम्रो सबै गुम्यो। बोल्न जानेको भए त हामी 7 सालमा पनि हामी हाम्रा बन्दुक बोक्ने बाजेहरू, उदाहरणको लागि जीबी याक्थुङ्बाहरू प्रधानमन्त्री हुन्थे, बीपी कोइराला जस्ता हुन्थे होला। बोल्न हामीले जानेको र सकेको भए हामी पञ्चायतकाल ढलेपछिको प्रजातन्त्रको युग या बहुदलको युगमा हामी प्रधानमन्त्री हुन्थ्यौँ होला नि। त्यसैले यी बोल्न जान्दैनन्, लेख्न जान्दैनन् भनेर नै हामीलाई के गरियो भन्दाखेरि शासित बनाएर सधैँ राख्यो। बल्ल बल्ल एकजना बोल्न आएको, त्यही पनि साथीहरू कराउँछन्, अब होइन के गर्नु, अब नबोल्नु कि जस्तो लाग्छ बेला बेला। तर पनि बोल्न पर्छ, बोल्नुपर्छ। र कराउने साथीहरूलाई मेरो अनुरोध के हो भन्दाखेरि तपाईँहरू पनि बोल्नुहोस्। यो कराएर भाषण गरेर केही हुँदैन, व्यापक हुन्छ। बोल्दै नबोल्दा झन् के हुन्छ? बोल्दा त यो भइरहेछ, बोल्दै नबोल्दा झन् के हुन्छ? सबै सिद्धिन्छ। यही क्रममा भर्खरै एउटा बङ्गलादेशमा ठुलो आन्दोलन भयो। अनि यहाँ सबैले आन्दोलन त बङ्गलादेशमा जस्तो हुनुपर्छ, जनता निस्किनुपर्छ है, अनि पो हुन्छ त बङ्गलादेश। तर बङ्गलादेशमा आन्दोलन कसरी भयो? कहिले हेऱ्यौँ? त्यो भन्ने साथीले हेरेको छ कि छैन भन्ने। म आन्दोलनको त्यसको विरुद्ध या पक्षको कुरा होइन, मेरो उदाहरणको कुरा। मुक्तिको लागि कसरी लड्नुपर्छ भन्ने आन्दोलन एउटा उदाहरण चाहिँ बङ्गलादेशको भर्खरैको हो। तर त्यो आन्दोलन त्यो तहमा पुग्नको लागि 11,000 अगुवाहरू जेल परे, पक्राउ परे। कसैले त्यता हेर्नु भएको छ भने या छैन भने 11,000 अगुवाहरू नेताहरू पक्राउ परेर जेल परे। 300 भन्दा बढीले शहादत प्राप्त गरे, मरे। अहिले जो जो मन्त्रीमण्डल अथवा अहिलेको शासनमा अगाडि अगुवा जिउनुहोस् सहितका हुनुहुन्छ, उहाँहरू सबै राजनीतिक बन्दीको एउटा घेराबन्दी अथवा समस्या, गम्भीर समस्यामा थिए। तर मैले नेतृत्व गरेर हामीले आन्दोलन गर्दाको मेरो अनुभव के छ, फागुन 17 गतेदेखि हेर्दा एउटा मान्छे एक रात थुनामा पर्यो भने रातभरि सुत्न पाइँदैन, फोन आएको आइ हुन्छ, दबाब आएको आइ हुन्छ, तुरुन्तै निकाल्नु पर्यो। एउटा मान्छेलाई घाइते भयो भने जिन्दगीभर सराप छ, एउटा खुट्टामा एउटा सानो चोट लाग्यो भने अनि मुक्ति हुन्छ। त्यसैले हाम्रो चेतना लड्ने अनि हाम्रो योगदानको लेभल पनि।
यो डिस्कोर्सहरूबाट नै उच्च उठाउने। बङ्गलादेशमा कलाकारहरू लडेनन्, साहित्यकारहरू लडेनन्, गीतकारहरू लडेनन्, उनीहरू सबै लडेपछि बल्ल त्यहाँ चाहिँ सम्भव भयो। यहाँ चाहिँ आन्दोलन भयो भने म त गीत मात्रै गाउने मान्छे हो, सडकमा निस्किन मिल्दैन है, म त अभिनय मात्रै गर्ने, मेरो फिल्म चल्दैन होला, त्यो कारणले चाहिँ म अहिले निस्किन मिल्दैन है, म चाहिँ राष्ट्रको लागि लेख्ने मान्छे, कथाकार हुँ, पटकथाकार हुँ, त्यसैले यो आन्दोलनको विषय, पहिचानको विषयमा चाहिँ बोल्नु हुँदैन हो अहिले। यो चेतनाभन्दा माथि उठ्ने कि नउठ्ने हो हरान पोप बेला घेर लुला, पोप बेला घेर अनि मात्रै हुन्छ विद्रोह। त्यसैले कोही अर्को मान्छेले लडिदिएर आओस् भन्ने चेतनालाई पनि हामीले अन्त्य गरौँ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अर्काले गरेकोमा बडा आनन्द मनाउने रहेछन् क्या। बङ्गलादेशमा दुनियाँ मरेर 11,000 जेल परेर चाहिँ आन्दोलनमा आइरहेको छ, हामी यहाँबाट आहा आन्दोलन त यस्तो हुनुपर्छ भनेर फेसबुकमा सर लगाइदिने क्या। आफू निस्किनु पऱ्यो भने 2 घन्टा बाटोमा दौडिनु पऱ्यो भने त के होइन, 3 घन्टा कन्टिन्यू बसेर सुन्न सक्दैनौँ। तर योहरू हाम्रो डिस्कोर्सले चेन्ज होस्, त्यो कुरा अनुरोध गर्ने। अब अन्त आइसक्यो। अब चाहिँ फिल्म भन्ने कुरामा फिल्म पनि मैले अस्ति पनि भनेको थिएँ, यहाँको ठुलो योगदान छ, महत्त्व छ, आवश्यकता छ। फिल्म भनेको साहित्यको एउटा पार्ट हो र साहित्यलाई मिरर अफ सोसाइटी भनेर मैले चाहिँ पढेको थिएँ। र समाजलाई, राजनीतिलाई र अरू मान्छेलाई आफ्नो पछि लाग्ने बनाउनको लागि पनि यसको ठुलो भूमिका हुन्छ। अरूलाई या अरूसँग आफ्नो कुरा पुर्याउन पनि यसको ठुलो काम हुन्छ। त्यसैले त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा उल्टो अर्थ लाग्ने गरी चाहिँ फिल्महरू बन्न भएन, त्यो चाहिँ याद गर्नुहोला होइन। जस्तो कि एउटा डिस्कोर्स अस्ति हाम्रो उपेन्द्रजीले बनाउनु भएको जाली फिल्ममा मैले भने होइन, लिम्बूहरूले चाहिँ एउटा चाहिँ कमारा कमारी भएर बस्दैनन् लिम्बुनीहरूले, एउटा। दोस्रो कुरा चाहिँ अर्कोले लगिसकेपछि, आफ्नो बुढी थियो अर्कोले लगेपछि फेरि फर्काएर चाहिँ ल्याउँदैन हो भन्ने चाहिँ मेरो तर्क हो क्या। ल्याउँछ ल्याउँदैन क्या। उदाहरणको लागि ल्यायो भने ल्याएको छ भन्ने सुनियो अरे, तर त्यो अत्यन्तै थोरै कथा हो। एक दुईवटा चार पाँचवटा बाङ्गे गोमाले लच्छा हुँदै प्ला एकदम क्या, नाइन्टी छ सातवटा बाङ्गे गोमाले लच्छा हुँदै प्ला, त्यो एउटा एउटा त्यो विकल्प हो क्या। त्यो चाहिँ त्यो भनेको चाहिँ के भने त्यो चाहिँ कस्तो हुन्छ भने त्यो स्टोरी होइन, त्यो समाजको रिफ्लेक्सन होइन, त्यो रियालिटी होइन, हाम्रो कथाको स्टोरी होइन। त्यो भनेको त्यो अपवाद हो। अपवादमा कुनै कुनै घटना घट्छ नि होइन, हार्ड फरवार्डै हुन्छ नि अपवादमा, त्यो कथा बनाइदिने। हाम्रो समाजको अब स्टोरी यही हो भनेर हार्ड फरवार्डको कथा बनाइदिने, यसरी फिल्म बन्न हुँदैन। लेखकले याद गर्नुपर्छ होइन। अब हाम्रो च्यान धमाधम भत्काइरहेछन् अहिले शासकहरूले, त्यो भत्काएपछि गलत मेसेज छ भन्ने पो हामीले त बनाउनु पर्ने। च्यान भत्काएपछि धेरै त्यो देखायो भने धेरै फिल्म चल्छ भनेर त्यो बनाइदिन त भएन नि त। त्यसैले यस्ता यो सन्देशमूलक केही कुराहरू हामी याद गरौँ भन्ने कुरा गरेर फिल्म यहाँको सेन्सर बोर्डको जुन कुरा आयो त्यो टिममा आउने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। सेन्सर बोर्डकोले खास यो कुराहरूलाई याद गर्नु पर्यो, यस्ता कुराहरूलाई लिम्बुत्वमा छ कि छैन भन्ने कुराहरू र सेन्सर उसले मलाई लाग्छ काम गर्छ होला। त्यसमा मलाई लाग्छ यो अब लिम्बूको त आउने होला यहाँ, तर नेपालीकरण गरेर राष्ट्रिय, हामी त महान यो देशका राष्ट्रिय कलाकार, राष्ट्रिय लेखक, राष्ट्रिय गायक भन्ने हाम्रै दाजुभाइहरूले लेखेको कथाहरूको चाहिँ सेन्सरसिप के हुन्छ त्यो चाहिँ याद गर्नुहोस् एकचोटि होइन। त्यो नेपालीमा चाहिँ उल्टो भएर गयो भने त झन् सिद्धियो त नि। त्यसैले त्यो अपवादको विषयहरू कथा बन्दैमा बिक्री हुन्छ भनेर हाम्रो माङ्गेना ढल्ने कुरा चाहिँ बिक्री गर्नु भएन, यो कुरा याद गर्नुपर्छ। एउटा कुरा त जोड्नै पर्ला, किनभने भदौ आउन लाग्यो। अब मलाई यो आज राम्रो लागेको, सबैमा लागेको चाहिँ के भने कम्तीमा हाम्रो नाचहरू आयो, हाम्रो गीतहरू आयो, साह्रै राम्रो लागेको छ, अत्यन्तै हर्षित छु म। फिल्म क्षेत्रमा जुन मुन्चाइतले काम गर्यो, एकदमै खुसी लागेको छ। र यसले पक्कै पनि हामीलाई यो 15औँ आजको दिवसले पनि के कुरा चाहिँ गर्न सक्षम हुन्छ भन्ने मलाई लागेको छ भने अब भदौमा आउने त्यो अरेली काँडैलेमा चाहिँ हामी गाउँ जाँदैनौँ होला, होइन? त्यो अरेली काँडैलेमा चाहिँ जाँदैनौँ होला भन्ने मेरो विश्वास छ है। त्यसैले हाम्रै नाच, हाम्रै गीतबाट गाउने नाच्ने भेला हुने माध्यम सिर्जना गऱ्यौँ, होइन? अब हामीले अर्कैको खोजेर अरेली काँडाको नाच्नको लागि तिजमा गइराख्नु पर्दैन होला, यति कुरा भने। अनि अन्तिममा अब म किराँत याक्थुङ चुम्लुङको 13 गतेदेखि 17 गतेसम्म यो हलमा निरन्तर निमन्त्रणा गरेर तपाईँहरूसँग बिदा हुन्छु। त्यसमा पहिलो दिन 13 गते चाहिँ हामी 3 जना सङ्गीत क्षेत्रका याक्थुङ सङ्गीतका गीतकार, सङ्गीतकार अनि गायकहरूलाई पुरस्कृत गर्दैछौँ। मुन्धुम स्वर्णिम साँझ यहाँ हुँदैछ। 3 बजेदेखि हामी लगभग 7 बजेसम्म पहिलो फेजमा औपचारिक, दोस्रो फेजमा हामी चाहिँ साङ्गीतिक माहौलको साथ कार्यक्रम गर्छौँ। चामा थुङमा घेरेक उनो यारामा जम्मै सहित हुन्छ आदाङबारू, त्यसमा निम्तो गरेँ। चामा थुङमा चाहिँ आफ्नै योगदानमा है फेरि। अनि 14 गते हामी सम्पूर्ण थरगत संस्थाहरूसँग र लिम्बूजन्य संस्थाहरूसँग हामी डिस्कोर्स गर्छौँ अहिलेको विषयमा शुभकामनासहित। र त्यसमा हामीले थरगत र सबै लिम्बूजन्य संस्थाहरूलाई हामीले निम्तो मैले आजै गरेँ। र 15 गते चाहिँ हामी आर्ट स्पेसल यो ललित कला, यो 13 गतेदेखि नै यहाँ सबै ललित कला मुकुमलुङ आन्दोलन सम्बन्धीको र कोसीनाम खारेजीको प्रदर्शन भइरहेको हुन्छ। र त्यो दिन हामी विशेष रूपमा ललित कलाले हाम्रो माङ्गेन्नाको आन्दोलनलाई कसरी बचाइराखेको छ, मुकुमलुङको आन्दोलनलाई कसरी हामीले जीवन्त बनाउन सक्छौँ, अनि त्यो ललित कला मार्फत जसरी फिल्मले जस्तै सन्देश कसरी दिन्छ भन्ने कुरामा हामी चर्चा गर्नेछौँ। यो दिन पनि निम्तो गरेँ। अनि 16 गते त यो अनलाइन विश्वभरिका चुम्लुङ कर्मीहरूसँग हामी शुभकामना आदान प्रदान गर्छौँ। र 17 गते चाहिँ यो दिन एकदमै सबैलाई हार्दिक हार्दिक निमन्त्रणा हाम्रो के अरे राष्ट्रिय किराँत याक्थुङ चुम्लुङको अहिलेको यो सालको स्थापना दिवस छ, यसमा सबैलाई निम्तो गरेँ। लोगनला केन्दा बाबानी केकेप्सुम यो अभिगरे नोगेन।